साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी डे 40 मा छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ पास्ट टेन्स पढाएको थियौँ। अब चाहिँ हामी सिम्पल फ्युचर टेन्स पढ्नेछौँ। मिरे सिजे, मिरे सिजे भनेको सिम्पल फ्युचर टेन्स। कुनै पनि काम भविष्यमा हुनेछ भनेर जनाउन वा व्यक्त गर्दा सिम्पल फ्युचर टेन्स अथवा मिरे सिजेको प्रयोग गर्न सकिन्छ। अब हेरौँ, कुनै काम भविष्यमा हुनेछ भनेर जनाउन वा व्यक्त गर्न सिम्पल फ्युचर टेन्सको प्रयोग गरिन्छ। भविष्यकाल भनौँ, सामान्य भविष्य भन्छ। प्रयोग गरिन्छ। अब हामी चाहिँ सर्टकटमा बुझौँ। मिरे सिजे भनेको सिम्पल फ्युचर टेन्स भन्ने हुन्छ। कुनै काम भविष्यमा हुनेछ भनेर जनाउन वा व्यक्त गर्नु सिम्पल फ्युचर टेन्सको प्रयोग गरिन्छ। व्यक्त गर्न सिम्पल फ्युचर टेन्सको प्रयोग गरिन्छ। जस्तै म घर जाने छु, यो चाहिँ के हो त? सिम्पल फ्युचर टेन्स भयो। म भोलि घर जाने छु। अब भोलि भनेको चाहिँ भविष्य भयो। नेछुको प्रयोग हुन्छ भनेपछि चाहिँ भविष्यकाल भन्न सकिन्छ सिम्पल फ्युचर टेन्स। अब यसको मिनिङ सिनिङ हेरौँ, सूत्र हेरौँ, के छ, कसरी पढिन्छ त्यो हेरौँ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। सिम्पल फ्युचर टेन्स चाहिँ यो चाहिँ दुई तरिकाले प्रयोग गरिन्छ। सिम्पल फ्युचर टेन्स चाहिँ दुई तरिकाले चाहिँ प्रयोग गरिन्छ। अब यो पनि हेरौँ कसरी चाहिँ प्रयोग गरिन्छ। अब एक तरिका हेरौँ। एक तरिका चाहिँ VST plus 겠습니다, यो चाहिँ के भयो त? फर्मलमा भयो। 겠습니다, 겠어요, अयो प्रयोग हुन्छ भनेपछि इन्फर्मल। अनि त्यसपछि रहेको छ अ, यो चाहिँ फानमाल, के भयो त? फर्मल। फर्मलमा प्रयोग गर्दा 겠습니다, यो चाहिँ अयो इन्फर्मल, यो अ चाहिँ फानमाल भन्ने हुन्छ। यो किसिमले चाहिँ सिम्पल फ्युचर टेन्स एक किसिमले चाहिँ प्रयोग गरिन्छ। अर्को किसिम हेरौँ, दोस्रो नम्बरमा VST plus दोस्रो चाहिँ र अथवा उल प्लस, जस्तै गेस छ त्यसरी र उल गम्निदा अथवा ग एयो। VST plus र र उल, र अथवा उल प्लस गम्निदा ग एयो केयो रेयो। केयो रेयो। अब हेरौँ, VST plus र र उल गम्निदा ग एयो गेयो रेयो र गया भन्ने हुन्छ। एक किसिमले चाहिँ गेस सुम्निदा, गेस सयो र गेस अ यो भयो। दोस्रो किसिमले चाहिँ र र उल गम्निदा, गएयो, गेयो रेयो र गया, यो दोस्रो किसिमले चाहिँ अध्ययन गरिन्छ। यो चाहिँ एकदम सजिलो लाग्न सक्छ किनकि हामीले प्रेजेन्ट टेन्स र पास्ट टेन्स यसै गरी पढाएको थियौँ भनेपछि यो चाहिँ सिम्पल फ्युचर टेन्समा चाहिँ यो दोस्रो किसिमले चाहिँ थप भएको छ। यसको चाहिँ के हुन्छ त अब दुईटैको हुने सेमै हो हुन त। यसको दुईटैको हुने नेछु, नेछौ, नेछन् र नेहुनेछ, नेहुनेछ, यस्तै हो। अब चाहिँ यो दुईटैको सूत्र भयो चाहिँ भिएसटी प्लस गेस सुम्निदा गेस सयो, भिएसटी प्लस गेस सुम्निदा, यो गेस सयो र गेस अ, नेछु, नेछौ, नेछन् र नेहुनेछ भन्ने हुन्छ। र यसमा भिएसटी प्लस र उल गम्निदा, र र उल गएयो, र उल गेयो रेयो, र उल गया। यो चाहिँ टाइप 2 मा भयो। टाइप 1 टाइप 2 दुई किसिमले चाहिँ हुन्छ भनेको छौँ हामीले, हेर्न सक्नुहुन्छ। यसको सूत्र पनि यही हो, नेछु, नेछौ, नेछन् र नेहुनेछ। पहिला हामी टाइप 1 को चाहिँ प्रयोग गरेर हेर्नेछौँ। यो पनि सेम, तपाईँले बुझ्न सजिलो हुन्छ यो हटाएर, यो चाहिँ पछि प्रयोग गर्दा नि हुन्छ। र उल गम्निदा गएयो र गया, गया, यो के भयो त? Simple future tense. अब हामी चाहिँ टाइप 1 देखि पढ्नेछौँ। भिएसटी प्लस गेस सुम्निदा, गेस सयो र गेस अ, फर्मल इन्फर्मल र फानमाल गरेर तिनटैको सूत्र प्रयोग गरेर उदाहरण हेर्नेछौँ। त्यसपछि हामी टाइप 2 मा जानेछौँ। यो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अब चाहिँ हामी टाइप 1 हेर्नेछौँ। मिरे सिजे सिम्पल फ्युचर टेन्स टाइप 1 दुई तरिकाले पढिन्छ भनेका छौँ। पहिला सर्वप्रथम एक तरिका हेरौँ। भिएसटी प्लस गेस सुम्निदा, गेस सुम्निदा अथवा गेस अयो र गेस अ। यस के हुन्छ त? नेछु, नेछौ, नेछन्, नेहुनेछ। यसरी चाहिँ हेर्न सक्छौँ हामी। भिएसटी प्लस गेस सुम्निदा, गेस सयो र गेस अ। तपाईँलाई बुझ्न सजिलो हुन्छ। यो चाहिँ फर्मलमा फर्मल, यो चाहिँ इन्फर्मल, यो चाहिँ फानमाल। फर्मल भनेको उच्च आदर, यो चाहिँ सामान्य आदर र यो अनादर शब्द हो। नेछु, नेछौ, नेछन्, नेहुनेछ। भिएसटी प्लस गेस सुम्निदा, गेस सयो र गेस अ, सिम्पल फ्युचर टेन्स को सूत्र भयो। अब यसको सूत्रमा राखेर हेरौँ। पहिला कुत्निदा, कुत्निदा भनेको सकिन त सक्नु भन्ने हुन्छ, सक्नु। हामीले चाहिँ यसलाई भिएसटी चाहिँ लगाउँ। पहिला भिएसटीमा चाहिँ दा हटाएपछि रहने शब्दलाई चाहिँ भिएसटी भन्छ। कुथनी। अब हामीले चाहिँ फर्मल सूत्र प्रयोग गर्दा गेस सुम्निदा प्रयोग गर्ने। कुत्नी गेस सुम्निदा, यो चाहिँ फर्मलमा भयो। अब यसैलाई हामी इन्फर्मलमा प्रयोग गरेर हेरौँ। कुत्नी गेस हुनुपर्ने, गेस भएछ, गेस अयो, यो चाहिँ इन्फर्मल भयो। यसैले चाहिँ फर्मलमा कुत्नी गेस अ, यो चाहिँ हेर्न सक्छौँ तिनै सूत्रमा राखेर। भिएसटी प्लस गेस सुम्निदा, गेस सयो र गेस अ। नेछु, नेछौ, नेछन्, नेहुनेछ। फर्मल, इन्फर्मल र फानमाल गरे। कुत्निदा सक्नु अथवा सकिनु भन्छ। कुत्नी गेस सुम्निदा, कुत्नी गेस सयो र कुत्नी गेस अ। के भयो त? हामीले चाहिँ सर्वप्रथम नेपाली व्याकरण चाहिँ टेन्स अथवा काल चाहिँ जानेको हुनुपर्छ। सक्नुलाई फ्युचर टेन्समा लग्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ के हुन्छ त? यो सूत्रमा राखेका छौँ, हेरौँ। सक्ने छु, सक्नुलाई सक्ने छु अथवा सक्ने छौँ, सक्ने छौँ र सक्ने छन्, सक्नुहुनेछ, सक्नु हुनेछ। हेर्न सक्छौँ यो चाहिँ फर्मलमा भयो। अब हामी इन्फर्मलमा हेरौँ, यो पनि सेम हो। सक्ने छु, सक्नेछौँ, सक्नेछन्, सक्नुहुनेछ। यसरी चाहिँ हामी हेर्न सक्छौँ सिम्पल फ्युचर टेन्स फर्मल र इन्फर्मल भयो। अब हामी यो फानमाल युज गरेर हेरौँ। फानमाल युज गरेर कुत्निदा, कुट्नी गेस अ के भयो त? यो पनि सेम, सक्नेछु, सक्नेछौँ र सक्नेछन्, सक्नुहुनेछ। सेम हो, बुझिसक्नु भयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला। सिम्पल फ्युचर टेन्स बुझिसक्नु होला। एउटा उदाहरण कुत्निदा प्रयोग गरेर हेरौँ। कुत्नी गेस सुम्निदा, कुत्नी गेस सयो, कुत्नी गेस स। फर्मल, इन्फर्मल र फानमाल गरेर प्रयोग गऱ्यौँ। अब छोखा हादा अर्को उदाहरण हेरौँ। दोस्रो उदाहरण हेरौँ। छोखा हादा, यसलाई अब गेस सुम्निदा फर्मल युज गरेर हेरौँ। छोखा हादा भनेको बधाई दिनु, बधाई दिनु, बधाई दिनु भन्ने हुन्छ। छोखा हादा भिएसटी चाहिँ दा हटाइसकेपछि चाहिँ छोखा हा मात्र रहन्छ। छोका हा, यसलाई चाहिँ फर्मलमा युज गर्दा छोका हा गेस सुम्निदा के भयो त? बधाई दिनु, बधाई दिनेछु, दिनेछौँ, दिनेछन् र दिने हुनेछ, दिनुहुनेछ। बधाई हेरौँ, बधाई दिनेछु अथवा बधाई दिनेछौँ अथवा दिनेछन्, दिनुहुनेछ। यसरी चाहिँ फ्युचर टेन्स प्रयोग गर्न सकिन्छ फर्मलमा। अब इन्फर्मलमा हेरौँ। छोखा हागेस, हागेस अयो, हागेस अयो के भयो त? यही बधाई दिनेछु, बधाई दिनेछौँ अथवा नेछन्, नेहुनेछ, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। फानमालमा पनि त्यही हो। छोखा हागेस अ, हागेस अ के भयो त? बधाई दिनेछु अथवा दिनेछौँ, यो चाहिँ प्रयोग गर्न सकिन्छ यसरी सिम्पल फ्युचर टेन्स। चोखा हादा बधाई दिनु। अब अर्को उदाहरण हेरौँ। छिखिदा, छिखिदा भनेको पालना गर्नु। अब हेरौँ 3 नम्बरमा छिखिदा, तर छिखिदा यस्तो के हुन्छ। छिखिदा भनेको पालना गर्नु, पालना गर्नु। अब छिखी गेसुम्निदा, पालना गर्नुलाई पालना गर्नेछु, गर्नेछौँ, गर्नेछन्। गर्नेछु, गर्नेछौँ, गर्नेछन् र गर्नुहुनेछ, यसरी चाहिँ हुन्छ। फानमालमा चाहिँ छिखिगेस अयो सेम हो। अनि यो इन्फर्मलमा भयो, यो फर्मलमा प्रयोग गर्यौँ, यो इन्फर्मलमा। अब हामी फानमालमा प्रयोग गरौँ। छिखी गेस के भयो त? सेम यही पालना गर्नेछु अथवा गर्नेछन्, गर्नेछौँ, गर्नुहुनेछ भन्ने हुन्छ। हेर्न सक्छौँ। सिम्पल फ्युचर टेन्स एक किसिमले चाहिँ पूर्ण रूपमा हुनुभयो। अब हामी चाहिँ अर्को भिडियोमा चाहिँ अर्को किसिम लिएर आउने नै छौँ। योभन्दा पहिला एक उदाहरण वाक्यमा चाहिँ कसरी प्रयोग गर्ने त्यो हेरौँ। अब सामान्य उदाहरण हेरौँ। छनुन म छिप ए घरमा खागेस अयो अथवा गेसुम्निदा गेस अ, यो चाहिँ हामीले केमा गर्यौँ त? इन्फर्मलमा गर्यौँ। म घर जानेछु, हामीले के भयो त? यो सूत्र प्रयोग गर्यौँ, नेछु अथवा म घर जानेछौँ,